काठमाडौँको 32 पुतलीमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना पक्राउ परेका छन्। चितवनमा आइतबार बिहान एक स्कुल बसमा आगजनी गरिएको छ। रातो मच्छिन्द्रनाथको रथ तान्न सुरु। असार शुक्ल चौथीमा जावलाखेल पुर्याएर भोटो देखाई अन्त्य गर्ने प्रचलन। आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। दाङको घोराहीको नारायणपुरमा दुईजना महिलाको हत्या, घटनाको थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सम्पन्न, ठेक्का अवधि समेत सकिने समय नजिकिएसँगै काम तीव्र। चितवन राष्ट्रिय निकुञ्जको गुही प्रजनन केन्द्रले 105वटा घडियाल गुही राप्ती नदीमा छाडियो। तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 ठाउँमा अलर्ट साइरन जडानको काम सुरु। तनहुँको भीमादीदेखि चितवनको घुमाउनेसम्म जडान गरिने। इजरायलद्वारा गाजाको रफाह सहरका थप दशौं हजार मानिसलाई अन्यत्र जान आग्रह। धेरै मानिसलाई सहरबाट निकालेर आक्रमण सुरु। भारतीय सत्तारूढ दल जनता पार्टी बीजेपीले कश्मीरमा चुनाव नलड्ने। कश्मीरमा यही मे 20 अर्थात् जेठ 7 गते चुनाव हुँदै। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा, फुलहम 4-0को फराकिलो अन्तरले पराजित। काठमाडौँको 32 पुतलीमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना पक्राउ परेका छन्। 32 पुतलीमा दुई समूहबीच झडप भएको हो। 32 पुतली स्थित कुमारी टोलमा दुई समूहबीच झडप हुँदा मोरङका 24 वर्षीय शम्भु धिमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार गैराती दुई समूहबीच झडप हुँदा एकजनाको ज्यान गएको छ। घटनामा संलग्न रहेको अभियोगमा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। धिमालको शव भने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षणका लागि राखिएको छ। चितवनमा आइतबार बिहान एक स्कुल बसमा आगजनी गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 20 दद्रेनीमा रहेको स्मल हेभन इङ्ग्लिस बोर्डिङ स्कुलको बसमा आगो लगाइएको हो। सडकमा गुडिरहेको बागमती प्रदेश 06 001 क 045 नम्बरको बस रोकेर अज्ञात समूहले आगो लगाइदिएको हो। बिहान करिब 8 बजे विद्यार्थी लिन गएको सो बसमा 3वटा मोटरसाइकलमा आएका 6 जनाले आगजनी गरे। बसमा रहेका विद्यार्थी र बस स्टाफलाई उतार्दै मोबाइल नियन्त्रणमा लिएर बसमा आगो लगाई सो समूह भागेको बसका चालकले प्रहरी समक्ष बताएका छन्। भरतपुरबाट आएको दमकलले आगो नियन्त्रणमा लिएको र आगजनीको जिम्मेवारी अहिलेसम्म कसैले नलिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। उनका अनुसार कुन समूहले आगजनी गरियो भन्ने हालसम्म कुनै पुष्टि भएको छैन। घटनास्थल लगायत अन्य स्थानमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। घटनाको थप अनुसन्धानका लागि खटिए पनि हालसम्म आगजनी गर्ने समूह पत्ता लाग्न नसकेको प्रहरीले जनाएको छ। रातो मच्छिन्द्रनाथको रथ तान्न सुरु गरिएको छ। पुलचोकमा निर्माण गरिएको रथलाई हिजो पहिलो दिन बाजागाजा सहित गाभल पुर्याइएको छ। यसअघि वैशाख 12 गतेदेखि सुरु गरिएको रथ निर्माण सकिएपछि वैशाख 27 गते बिहिबार मच्छिन्द्रनाथलाई रथारोहण गराइएको थियो। रातो मच्छिन्द्रनाथको रथलाई पुलचोक गाभल सुन्धारा लगनखेल हुँदै असार शुक्ल चौथीमा जावलाखेल पुर्याइएर भोटो देखाई अन्त्य गर्ने प्रचलन रहेको छ। मच्छिन्द्रनाथसँगै मिनाथानको रथ पनि तानिएको छ। मिननाथ रथ मच्छिन्द्रनाथका बाबु हुन्। यो रथ अलि होचो हुन्छ। मच्छिन्द्रनाथको जात्रालाई नेपालकै सबैभन्दा लामो जात्राका रूपमा चिनिन्छ। आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरूसँगै छ भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवसको अवसरमा नेपालका नर्सिङ कलेज तथा सम्बन्धित सङ्घ संस्थाले कार्यक्रम गर्दैछन्। लेडी विथ the ल्याम्पको उपनामले चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन अर्थात् हरेक वर्ष मे 12 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नाइटिङ्गेलको जन्म सन् 1820 मे 12मा इटालीको फ्लोरेन्समा भएको थियो। जर्मनीमा नर्सिङ तालिम गरेकी उनलाई क्राइमिया युद्धका क्रममा सन् 1853मा टर्कीको सैन्य अस्पतालमा पठाइएको थियो। टर्कीका सैनिकको हेरचाह तथा स्याहार गरिएको त्यो पहिलो पटक थियो। सन् 1910मा नाइटिङ्गेलको 90 वर्षको उमेरमा निधन भएको थियो। सन् 1974मा अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलले हरेक मे 12 तारिकलाई अन्तर्राष्ट्रिय नर्स दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। दाङको घोराहीको नारायणपुरमा दुईजना महिलाको हत्या भएको छ। घोराही उपमहानगरपालिका 10 पलेहपारमा 50 वर्षीय जुतली बुढा र 44 वर्षीय संगीता सुनारको हत्या भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घरेलु हतियार प्रयोग गरी जुतली र संगीताको हत्या भएको हो। पहेलपारमा कोठा भाडामा बस्दै आएका जुतलीको घर रुकुम र सुनारको सुर्खेत रहेको प्रहरीले जनाएको छ। घटना हिजो बेलुका 5 बजेतिर भएको अनुमान गरिएको छ। दुई महिलाको हत्या गरेको आरोपमा प्रहरीले रोल्पाका 58 वर्षीय टेकबहादुर घरतीलाई पक्राउ गरेको छ। घरती पेसाले अटो चालक रहेको र घोराहीको चौघेरामा कोठा भाडामा बस्दै आएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटना थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। यस खण्ड अन्तर्गत पूर्वमा बाँके खोलादेखि पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम भइरहेको परियोजनाको जारी पहिलो चरणको काम अन्तर्गत रेलमार्गको ट्र्याकमा बेस हाल्नेसम्मको काम सम्पन्न हुने इन्जिनियर भुवनेश्वर यादवले बताएका छन्। चालु आर्थिक वर्षको अन्तिमसम्ममा ठेका अवधि समेत सकिने भएकाले ठेकेदार कम्पनीले कामको रफ्तार बढाएको उनको भनाइ छ। यस खण्डको केही स्थानमा भने ट्र्याक निर्माणको काम समेत बाँकी रहेको छ। सागरनाथ वन परियोजना र मूर्तिया वन कार्यालयले रुख कटान नगर्दा काम रोकिएको छ। हरिवन नगरपालिका 5 घुर्कौली क्षेत्रका केही किसानले अझै मुआब्जा लिन नमानेका कारण काम अगाडि बढ्न सकेको छैन। किसानले जग्गाको मूल्याङ्कन बढाउन माग गर्दै काम गर्न अवरोध गरिरहँदा त्यस क्षेत्रमा कामको प्रगति शून्य छ। चितवन राष्ट्रिय निकुञ्जको गुही प्रजनन केन्द्रले 105वटा घडियाल गुही राप्ती नदीमा छाडेको छ। प्राकृतिक वासस्थानमा बाँच्ने र हुर्कने दर कम भएकाले घडियाल गुहीको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले प्रजनन केन्द्रमा गुही हुर्काउने गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। 2035 सालमा स्थापना भएको घडियाल गुही प्रजनन केन्द्रबाट अहिलेसम्म 1957वटा गुही देशका विभिन्न नदीमा छाडेको सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। प्रजनन केन्द्रमा हुर्काएर नदीमा छाडिए पनि गुहीको संख्या बढ्न सकेको छैन। तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 ठाउँमा अलर्ट साइरन जडानको काम सुरु गरेको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको आयोजनाको तनहुँको भीमाददेखि चितवनको घुमाउनेसम्म जडान गर्न लागि हो। झण्डै 35 किलोमिटर दूरीमा अलर्ट साइरन राखेर नदी तटीय क्षेत्रका समुदायको सुरक्षाका लागि अग्रिम सूचना दिन लागि आयोजनाले जनाएको छ। भीमादको हुक्सेटार, दमौलीको तनहु सभाहल र आयोजना क्याम्पभित्र गरी 3 ठाउँमा जडान गरिसकिएको तनहु जलविद्युत आयोजना वातावरण अधिकृत विशाल भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय बन्देपुर, साराडघाट सहित बाँकी ठाउँमा पनि बर्खा अघि नै अलर्ट साइरन राखिसक्ने योजना रहेको छ। अहिले बिहान काठमाडौँ उपत्यका र गण्डकी प्रदेशको लमजुङ, गोर्खा र लुम्बिनी प्रदेशको पाल्पाभन्दा पूर्व देशका धेरैजसो ठाउँमा बदली र केही ठाउँमा वर्षा भइरहेको छ। वर्षाको मोडलीमा 3 घण्टामै 51 मिलिलिटर भन्दा धेरै पानी परेको छ। पूर्वी तराईको धेरैजसो ठाउँमा पानी परिरहेको छ। नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणाली समेत प्रभाव रहेकाले बदली र वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका धेरैजसो ठाउँमा बदली भएर मध्य र पूर्वका धेरैजसो ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा भारी वर्षा समेत सम्भावना रहेको उहाँले बताउनुभयो। इजरायलले गाजाको रफाह सहरमा थप दशौं हजार मानिसलाई अन्यत्र जान भनेको छ। यसअघि 1 लाख भन्दा धेरै मानिसलाई सहरबाट निकालेर आक्रमण सुरु गरेको इजरायलले पूर्वी रफाहमा दशौं हजार मानिसलाई अन्यत्र जान भनेको बीबीसीले जनाएको छ। इजरायलले सामाजिक सञ्जाल र बेलुन उडाएर सहर छाड्ने चेतावनी दिएपछि मानिस घर छाडेर हिँडिरहेका छन्। इजरायलले रफाहका बासिन्दालाई तटीय क्षेत्र अल मवासेमा जान भनेको छ। रफाह सहरमा आक्रमण नगर्न अमेरिकाले दिएको चेतावनीका बीच इजरायलले आक्रमण थप बढाएको छ। भारतीय सत्तारूढ दल जनता पार्टी बीजेपीले कश्मीरमा चुनाव नलड्ने निर्णय गरेको छ। भारत प्रशासित कश्मीरको विशेष मान्यता अन्त्य गरेको 4 वर्षभन्दा बढी समयपछि पहिलो पटक हुन लागेको आम चुनावमा सत्तारूढ दलले प्रतिस्पर्धा नगर्ने भएको हो। कश्मीरमा यही मे 20 अर्थात् जेठ 7 गते चुनाव हुँदैछ। चुनावमा प्रतिस्पर्धा नगर्ने बीजेपीको निर्णयलाई राजनीतिक विश्लेषक तथा विपक्षी नेताले सरकारको विगतको कदमका कारण कश्मीरका बासिन्दामा उत्पन्न रिसलाई पार्टीले स्वीकार गरेको अर्थमा लिएको बीबीसी हिन्दीले जनाएको छ। सन् 1996 पछि बीजेपी कश्मीरमा चुनाव नलडेको यो पहिलो पटक हो। कश्मीर र भारतीय संघ सरकार बीचको सम्बन्ध दशकौंदेखि तनावपूर्ण छ। भारतीय शासनकाल विरुद्ध भएको विद्रोह र त्यसलाई दबाउन गरेको सेना परिचालनका कारण बितेको 3 दशकमा कश्मीरमा हजारौंको ज्यान गएको छ।
Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। हिजो भएको पहिलो खेलमा फुलहमलाई 4-0को फराकिलो अन्तरले हराउँदै साबिक विजेता सिटी तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। सिटीका लागि जेन्सको वान्डलीले 2 तथा फिल फोडेन र जुलियर अल्भारेन्जले 1-1 गोल गरे। जितसँगै सिटीको 36 खेलमा 85 अङ्क भएको छ। लिगमा बाँकी दुई खेलमा जित हासिल गरे पनि सिटीले उपाधि जित्नेछ। दोस्रो स्थानमा रहेको आर्सनलले कुनै एक खेलमा हार बेहोरेको अवस्थामा भने सिटीले एक जितपछि नै लिग उपाधि उचाल्नेछ। सोलुखुम्बुका कामेरिता शेर्पा 29औं पटक सगरमाथाको चुचुरोमा पुगेका छन्। सबैभन्दा धेरै पटक सगरमाथाको चुचुरोमा पुगेको आफ्नै रेकर्ड तोड्दै शेर्पा आज बिहान 7:25मा सगरमाथाको शिखरमा पुगेको पर्यटन विभागका आधार शिविर सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए। उनका अनुसार गएको वर्ष उनी एउटै सिजनमा दुई पटक सगरमाथाको शिखरमा पुगेका थिए। सोलुखुम्बुको थामे गाउँका कामेरिता शेर्पाको सगरमाथा आरोहण यात्रा सन् 1992मा आरोहण सहयोगीको रूपमा सुरु भएको थियो। 54 वर्षका शेर्पाले सगरमाथासँगै माउन्ट केटु, चोयु, लोत्से लगायतका हिमाल समेत आरोहण गरिसकेका छन्।